भएका सम्पूर्ण दर्शकलाई नमस्कार। म तपाईँहरूको हलपलको साथी अस्मिता भण्डारी आज उपस्थित भइसकेको छु। आज हामीसँग साङ्गीतिक क्षेत्रमा नि तीव्रता र राजनीतिक क्षेत्रमा तीव्रता, समाजसेवीमा तीव्रता, यस्तो व्यक्तिलाई लिएर म उपस्थित भइसकेको छु। उहाँको परिचय उहाँकै आवाजबाट नै, हजुरको परिचय।
नमस्कार, मेरो नाम पुर्ण बुढा मगर, घर प्युठान सेवलीबाङ। मेरो पेसाको हिसाबले हेर्नुपर्दा भन्नुपर्दा कलाकारिता क्षेत्रमा छु। यहाँहरूले सबैले चिनिसक्नु भएको छ धेरैले। र अरू अहिले पछिल्लो क्रममा राजनीतिक प्लस सामाजिक क्षेत्रमा पनि आबद्ध छु। यहाँ यो च्यानलमा लिएर मलाई मेरो केही कुराहरू राख्नु दिने मौका दिनुभएकोमा अस्मिता दिदीलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। आजभोलि केमा बिजी हुनुहुन्छ?
आजभोलि म एउटा कल्चरल गीत गर्दैछु, त्यसैमा व्यस्त छु।
हजुर, कल्चर गीत गर्दै हुनुहुन्छ।
हजुर,
बस हजुर राजनीतिक क्षेत्रमा तीव्रता हुनुहुन्छ, कलाकारका क्षेत्रमा पनि। के तपाईँ बराबरी अहिलेसम्म बराबरी यसमा 50-50% गर्दै हुनुहुन्छ कि बढी कुनलाई फोकस दिनुहुन्छ?
50-50 भन्दा पनि म केही वर्ष अगाडिसम्म चाहिँ म सांस्कृतिक क्षेत्रलाई, साङ्गीतिक क्षेत्रलाई नै बढी नै ग्राह्यता दिएको थिएँ, प्राथमिकता दिएको थिएँ।
हजुर
अहिले म एउटा प्रतिनिधि भइसकेको कारणले गर्दा केही समय बढी मैले सामाजिक राजनीतिकलाई बढी प्राथमिकता फोकस दिएको छु।
हजुर, बढी फोकस दिनुहुन्छ। कल्चरल गीत भन्नुभयो, यो कस्तो गीत हो हाम्रो दर्शकहरूलाई के भन्न सक्नुहुन्छ?
यो एकदमै टिपिकल वर्डहरूमा सजाएर यो एउटा मारुनी गीत चाहिँ मैले गर्दैछु, जुन गाउँघरमा हाम्रो अग्रजहरू अथवा पूर्वजहरूले चाहिँ गाउनुहुन्थ्यो।
हजुर हजुर
अहिले त्यो गीतलाई चाहिँ लगभग लगभग पछिल्लो यङ जेनेरेसनहरूले धेरै भुल्दै आइरहेको अवस्था छ।
हजुर,
त्यो भएको कारणले गर्दा त्यसलाई केही बचाएर राख्नुपर्छ भन्ने हिसाबले त्यहीँ गाएर मात्रै हामी चाहिँ गुनगुनाएर मात्रै बचाएर राख्न सकिन्न र केही रेकर्ड गरेर त्यो सम्पूर्ण दर्शकमा लियो भने त्यसलाई चाहिँ बचाउन सकिन्छ, जीवित राख्न सकिन्छ भन्ने मेरो चाहिँ धारणा।
दर्शकहरूमाझ ल्याउनु भयो। हजुर, त्यसै काममा आजभोलि बिजी हुनुहुन्छ।
हजुर, त्यसै काम जनताको कामले काठमाडौँ आएको थिएँ। यहाँ कार्यालयहरूमा लगायत हरेक ठाउँमा आउनुपर्ने थियो, घुम्नुपर्ने थियो, त्यो भएको कारणले गर्दा आएको थिएँ।
हजुर हजुर,
त्यसैको सँगसँगै मेरो आफ्नो काम पनि गर्न पुगेँ।
भयो। भनेपछि हजुर यो साङ्गीतिक क्षेत्रमा लागेको कति जति भयो र सुरुवात कुन गीतबाट गर्नुभएको थियो?
मेरो साङ्गीतिक क्षेत्रमा धेरै लामो समय अगाडिदेखि नै म लागिसकेको थिएँ।
हजुर,
2066 सालमा पहिलो एल्बम रमाइलोमा जाऊ भन्ने एल्बम नामक म साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको थिएँ।
रमाइलो जाऊ। हजुर, हजुरको त्यो पहिलो एल्बम अहिले मिनिमम कतिवटा एल्बम जति दर्शक माझ ल्याउनु भयो, रेकर्डिङ कतिवटा जति भयो?
मैले मेरो आफ्नै एल्बम 6वटा गरिसकेँ अहिलेसम्म र सबै अन्य जुन गाउन भनेर दिनुभएको अरू सबैको गीतहरू, कोही सामाजिक गीतहरू पनि गाएँ, केही।
हजुर हजुर, यो गीतहरू हाम्रो दर्शकहरूले कतै भुल्दै जानुभयो जस्तो लाग्छ। हजुरले के छोटो मिठो हाम्रो दर्शकहरूलाई सुनाइदिन सक्नुहुन्छ?
हुन्छ, हस्। यो मारुनी गीत हो अहिले मैले गर्दै गरेको।
हजुर,
हो माथि लेख कैलाशैमा चौरी खेल्यो खाल, हो माथि लेख कैलाशैमा चौरी खेल्यो खाल, हो के छ हालचाल, के छ हालचाल, हो बैरागी त आइर पुगे, के छ हालचाल।
एकदम साह्रै मिठो गीत रहेछ। कसको प्रेरणाले यो साङ्गीतिक क्षेत्रतिर तपाईँ लाग्नुभयो, तीव्रता हुनुभयो नि?
म मेरो जन्म गाउँघरमै भएको कारणले गर्दा म सानैदेखि गोठालो जाने अनि त्यसपछि मेलापातमा गुनगुनाइरहन्थेँ।
गुनगुनाउनुहुन्थ्यो? हजुर हजुर
अरू दाजुभाइहरू लगायत गाउँघरमा पनि गुनगुनाएको सुन्थेँ।
हजुर,
यत्तिको गुनगुनाउनु त म पनि सक्छु होला भन्ने मलाई आफूमा अलिकति मनदेखि नै एउटा भावना इच्छा जागेर आउँथ्यो।
मनदेखि त्यो एउटा लाग्यो इच्छा। हजुर हजुर
त्यही भएर चाहिँ मैले पछि प्रयास गरेँ, गुनगुनाउँदै गएँ।
हजुर,
त्यसपछि गीत निकाल्नुपर्छ भन्ने मेरो एउटा मनभित्रैबाट चाहिँ एउटा इच्छा जाग्यो।
इच्छा जागेर आयो।
त्यही भएर
समाजसेवी र राजनीति गर्न तपाईँलाई कसरी चाहिँ सोच आयो?
म सानैदेखि सामाजिक संस्थाहरूमा आबद्ध हुन्थेँ। हाम्रो एउटा अहिले अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ नारायण बुढा मगर, हाम्रो दाइ हुनुहुन्छ।
हजुर हजुर
उहाँले सामाजिक संस्थाहरूमा आबद्ध गराएर मलाई सामाजिक कामहरू गराउनको लागि प्रेरित गर्नुहुन्थ्यो।
हजुर
उहाँले धेरै कुराहरू भन्नुहुन्थ्यो। मलाई अहिलेसम्म पनि एक दुईवटा कुराको एक दुईवटा शब्दको याद छ।
हजुर
आफूले देशबाट के पाउन सकिन्छ भन्दा पनि मैले चाहिँ देशलाई के दिन सक्छु भन्ने उहाँको एकदमै तार्किक शब्दहरूले हामीलाई यो युवाहरूलाई केटाकेटी अवस्थामा सम्झाउनुहुन्थ्यो।
हजुर
पुर्ण तिमी नयाँ बन्नको लागि नयाँ पुर्ण बन, सधैँ पुरानो अवस्थामा फर्किने, किन म चञ्चलै थिएँ सानैदेखि, गीत सङ्गीतमा चाहिँ गुनगुनाउने अनि त्यसपछि उच्छृङ्खल स्वभावको थिएँ।
हजुर।
त्यही भएर उहाँले त्यस्ता शब्दहरूले मलाई
सानैदेखि तपाईँलाई दुइटै मन पर्थ्यो, साङ्गीतिक क्षेत्र पनि, समाजसेवी पनि, राजनीति पनि?
मैले भनिहालेँ समाज सेवामा म त्यसरी आएको हुँ, त्यसरी प्रेरित भएर आएको हुँ।
हजुर।
पछि मलाई त्यो एउटा सामाजिक मान्छे बन्न सिकायो होइन, त्यो अब सानैदेखि एउटा सङ्घ संस्थाहरूमा लागेर त्यो खालको चाहिँ अब फिल्डमा काम गर्दै आइसकेपछि, तर साङ्गीतिक क्षेत्रमा चाहिँ मेरो सानैदेखि सायद म जबदेखि बुझ्ने भएँ त्यति
हजुर। साङ्गीतिक क्षेत्रमा आउन कसले तपाईँलाई बढी हौसला दियो, कसले बढी सपोर्ट दियो साङ्गीतिक क्षेत्रमा आउनु?
जुन साङ्गीतिक क्षेत्रमा म यहाँ आउनकै लागि त मेरो घर परिवार दाईहरू हुनुहुन्छ अनि अङ्कलहरू हुनुहुन्छ, बाबा आमा हुनुहुन्छ, सबैले साथ दिनुभयो।
हजुर।
विशेष गरी त मेरो आमालाई मैले चाहिँ मान्छु, किन भन्दा सानो आमाले पनि हो मचङ्गाहरू बजाउने होइन, त्यो पुरानो बाजाहरू हुन्छ नि त, यहाँलाई पनि त थाहा छ,
हजुर। हजुर, थाहा छ पुरानो। हजुर।
त्यो खालको चाहिँ सङ्गीतको धुनहरू बजाइदिनुहुन्थ्यो, मलाई फुकाउनको लागि पनि गीत गाउनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि म जब साङ्गीतिक क्षेत्रमा लागिसकेँ, जब यो फिल्डमा आइसकेपछि पनि उहाँले मलाई सधैँ राम्रो भन्नुभयो, राम्रो गराएछ छोराले भन्नुभयो। अनि सबैले चाहिँ हजुर धेरै एकदमै
हौसला दिनुभयो आफ्नो मम्मीले पनि। हजुर। त्यही प्रेरणाले अहिलेसम्म अगाडि नै तीव्रता हुनुहुन्छ।
हजुर
हजुरको त्यसो भए पहिलो प्रेरणा आफ्नो जन्म दिने आमा नै हुनुहुन्थ्यो?
हो। यो साङ्गीतिक क्षेत्रमा चाहिँ प्रेरणा त अब यसै पनि आमा प्रेरणाको स्रोत नै हुनुहुन्छ, तर साङ्गीतिक क्षेत्रमा अहिलेसम्म पनि आमाले मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ कि छोरा जन्माइसकेपछि यसरी चाहिँ के भन्छ सामाजिक राजनीतिक क्षेत्रमा सबैले चाहिँ अब हाई हाई भनेको छ, फल्नाको छोरा यस्तो हो उस्तो हो भन्दैछ, भनेपछि राम्रो गरेको छ छोराले, त्यस्तो नराम्रो केही गरेको छैन भनेर अझैसम्म पनि मलाई निकै नै सपोर्ट गर्नुहुन्छ आमाले।
हजुर। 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 साङ्गीतिक परिवारको मान्छे, धेरै गीत तपाईँको बजारमा आइसक्यो, के हाम्रो दर्शकहरूलाई त्यस्तै एउटा फेरि एउटा गीत गुनगुनाउन सक्नुहुन्छ?
म सामाजिक राजनीतिक एउटा अभियानकर्ता भएको कारणले गर्दा पनि मैले केही समय अगाडि हाम्रो दीपक भण्डारीको शब्द अनि झलक सङ्गीतनको लयमा मैले एउटा गीत गाउन पाएको थिएँ।
हजुर। हजुर।
उहाँहरूले मलाई गीत गाउन अनुरोध गर्नुभएको थियो। त्यो एउटा सरसफाइ सम्बन्धी, सामाजिक जनचेतना सम्बन्धी त्यो गीत छ, त्यो थोरै गाएर सुनाउनु। हे नेपाली हौ हामी, छिछि भन्ने नपारौँ, आनी बानी सपारौँ। नेपाली हौ हामी, छिछि भन्ने नपारौँ, आनी बानी सपारौँ।
तपाईँ यो साङ्गीतिक क्षेत्र मनोरञ्जनको लागि लाग्नुभयो कि भविष्यमा म यो क्षेत्रबाट देशमा चिनिन्छु, नेपालमा चिनिन्छु भनेर लाग्नुभयो?
सुरुमा त यो साङ्गीतिक क्षेत्रमा लाग्ने सबै सर्जकहरू, गायकहरू मनोरञ्जनकै लागि लागेका हुन्छन्।
हजुर। हजुर।
तर पछिल्लो उसमा जब यो क्षेत्रमा छिरेर मैले केही बुझिसकेँ, यो क्षेत्रको भित्री चाहिँ अब मर्महरू अलिकति म त्यो भास्टभित्र छिरिसकेपछि अलिकति म चाहिँ यो कल्चरल गीतहरूलाई सबैले एउटा बजारमा चाहिँ एउटा केही आफूले चाहिँ मार्केट लिनको लागि मात्रै आफ्नो चाहिँ त्यसरी चाहिँ सबैले गीत गर्ने एउटा अशुद्ध प्रतिस्पर्धा भएको कारणले गर्दा यो मलाई त्यति राम्रो लागेन।
हजुर। हजुर। हजुर।
र त्योभन्दा पनि गर्नै हुन्न अरूले अरू गीत भन्ने कुरो त होइन, तर यो आफ्नो संस्कारलाई छोड्नुहुन्न, अब कल्चरल गीतहरू गर्नुपर्छ भनेर चाहिँ अहिले बढी नै त्यतातिर फोकस गरिरहेको छु।
भएन। हजुर। अनि सुनिन्छ प्रायः यो क्षेत्रका केटाहरू केटीहरू घुमाउन लाग्छन्, सुनिन्छ तपाईँले चाहिँ आजसम्म कतिवटा केटी घुमाउनु भयो कि केटीहरूले पनि तपाईँलाई घुमाउनु भयो?
अब घुमाउने कुरा त अब कुन ढङ्गले प्रश्न सोध्नुभयो त्यो मलाई खासै थाहा भएन, तर एक्लै अर्कालाई प्रेम गर्नु, माया गर्नु स्वाभाविक कुरा रहन्छ, स्वाभाविक कुरा रहन्छ।
हजुर। स्वाभाविक कुरा। हजुर।
त्यसमा चाहिँ म कतै कसैको चाहिँ माया प्रेममा कहीँ कतै हिजो बिहान फसेको थिएँ होला, आज पनि केही छु होला होइन, तर भोलि पनि हुनेछु।
हजुर।
ती कुरा एउटा स्वाभाविक प्रक्रियाको कुरा हो।
हजुर।
चाहिँ त्यसको खासै यही हो भन्ने मलाई खासै आएन।
थाहा छैन। अहिलेसम्म कतिवटा गर्लफ्रेन्ड बनाउनु भयो?
गर्लफ्रेन्ड त मलाई जतिले माया गर्नुहुन्छ त्यो सबै मेरो चाहिँ के भन्छ दर्शकहरू मेरो आफन्त हुन्, मेरो नातेदार हुन्।
हजुर। आफन्त। हजुर।
तर बनाउने कुरामा अलिक बढी नै नजिक त त्यस्तो साह्रो क्रेजी त म पहिलेदेखि नै भएन।
भएन।
होला नि एक दुईवटा छन्, घरको एकजना र बाहिर एकजना दुईजना भनौँ न।
एक दुईवटा छन्। त्यो स्वाभाविक अहिलेको जमाना घरवाली हुन्छ बारवाली हुन्छ, अनि कुन चाहिँलाई बढी माया गर्नुहुन्छ, समय कुन चाहिँलाई बढी दिनुहुन्छ, घरवाली कि बारवाली?
घर भनेको त घरै हो, घरमै दिइन्छ।
हो?
बस्ने नै घरमा हो, घरमै अब हरेक कुरा घर भनेको त घरै हो, जिन्दगी घरमा छ त।
हजुर। अनि हजुर हजुर हजुर। केटीसँग बस्दा कत्तिको हट फिल हुन्छ? च्वाक केटीसँग बस्दा हट हुन्छ कि हुँदैन त?
हट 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 हट
भइरहेछ।
भइरहेछ।
ए भनेपछि अहिले मसँग बस्दा नि हट फिल भइरहेछ।
एकान्तमा यसरी कुरा गर्न पाउँदा नहुने कसलाई।
हामी यो कुरालाई यहीँ रोकौँ, राजनीतितर्फ नलागौँ। तपाईँ एउटा प्रतिनिधि हुनुभएको नाताले अहिलेसम्म जनताको सेवा कसरी गरिराख्नु भएको छ?
म जब अलिकति बुझ्ने भइसकेँ, बुझ्ने भएपछि म सामाजिक कामहरूमा बढी तल्लीन भएँ, सामाजिक संस्थाहरूमा अनि अग्रजहरूसँग, धेरै सामाजिक राजनीतिक गर्ने मान्छेहरूसँग बढी टचमा भएँ।
हजुर हजुर
अनि त्यो भएको कारणले गर्दा मलाई पछिल्लो क्रममा राजनीतिकसँग पनि मेरो नाम जोडियो र मैले विशेष गरी सामाजिक कामलाई बढी नै फोकस गरेँ पहिले।
हजुर
तर सामाजिक काम एक्लै गर्न नसकिँदो रहेछ, आखिर राजनीतिसँग जोडिनु पर्दो रहेछ।
हजुर, त्यो त सकिँदैन। हजुर
कुनै पनि काम गर्नको लागि, समाज विकास गर्नको लागि, सुधार गर्नको लागि टप लेभलबाट चाहिँ ह्यान्डल गरेपछि बल्ल केही गर्न सकिन्छ, त्यसलाई केही विकृतिहरू र समस्याहरू र विकासहरू लिन सकिन्छ, तिनीहरूलाई विसङ्गतिहरूलाई हटाएर विकासको बाटोतिर धकेल्न सकिन्छ भन्ने कारणले गर्दा एउटा नेतृत्व नगर्दै सोचेर मात्र नहुँदो रहेछ भन्ने कारणले गर्दा म सामाजिक राजनीतिमा चाहिँ छिरेँ।
हजुर
र अहिले मैले सामाजिक राजनीति गर्दै गर्दा मैले हिजो जनता सामु भोट माग्दा पनि र अहिले पनि मैले चाहिँ गर्ने र एउटा अहिलेको र भोलि गर्ने मेरो प्रतिबद्धता निस्वार्थ निष्पक्ष तरिकाले समाजमा काम गर्ने र सिस्टमलाई, सबभन्दा ठुलो कुरा सिस्टमलाई फलो गर्ने र जनतालाई समाजमा के कसरी नयाँ ढङ्गले एउटा विकास गर्न सकिन्छ, जनतालाई कसरी चाहिँ सजिलै ढङ्ग सजिलै अब खुसी पार्न, खुसी होइन त्यसरी खुसी पार्ने मात्र होइन, कसरी सजिलै अब बुझाउन सकिन्छ।
हजुर हजुर हजुर, सकिन्छ। हजुर, खुसी पारेर होइन। हजुर
यहाँ त हाम्रो त झप्प हेर्ने बेला, झट्ट हेर्ने बेला यो भौतिक विकास मात्र विकास हो भन्ने देखिन्छ नि त, तर त्यसको शैक्षिक विकास, अब सामाजिक विकास, सांस्कृतिक विकास, आर्थिक विकास, विभिन्न भौतिक विकास, विभिन्न विकासहरू छन्।
हजुर, सामाजिक विकास, हजुर, आर्थिक विकास, हजुर, सबै जोडिन्छ।
हजुर, पर्यटन विकास लगायत सबैलाई चाहिँ एक ठाउँमा लिएर राख्दाखेरि कुन तरिकाले विकास गर्दा, कुन ढङ्गले चाहिँ के भन्छ अब सूत्र प्रयोग गर्दा त्यसरी जनतालाई प्रत्यक्ष फाइदा पुग्छ र छिटो गर्न सकिन्छ।
हजुर
त्यो एउटा चाहिँ के भन्छ हजुर सूत्र बनाएर त्यसलाई चाहिँ फलो गर्ने र विशेष गरी चाहिँ नेपाल सरकारबाट प्रत्यायोजन भएका चाहिँ जुन नियम कानुन र अधिकार हुन्छ त्यसलाई चाहिँ टेकेर केही नयाँ ढङ्गले चाहिँ लैजानुपर्छ।
आफ्नो गाउँ समाजमा चित परिचित हुन सकिन्छ। हजुर हजुर,
यसलाई नै मैले अहिले फोकस गरिरहेको छु। झट्टै यो गर्छु यस्तो छ भन्ने कुरा चाहिँ अब भन्न सम्भव पनि छैन।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्ण दर्शकहरू मेरो भगवान हुनुहुन्छ, जुन भगवानहरूले मलाई अहिलेसम्म 2067 सालदेखि नै अहिलेसम्म साङ्गीतिक क्षेत्रबाट बाहिरिनको लागि दिनुभएको छैन।
हजुर,
एक दुई महिना, दुई चार महिना कहीँ यताउता मैले गीत नगाउँदाखेरि अथवा साङ्गीतिक प्रोग्राममा नहिँड्दाखेरि कहाँ गयो, के गर्यो, कसो गर्यो भनेर मलाई चाहिँ अब धेरै नै के भन्छ खोज्नुहुन्छ, भन्नुहुन्छ।
आत्तिनु भयो होला। हजुर
त्यो भएको कारणले गर्दा म जुन अहिले पछिल्लो क्रममा सामाजिक राजनीतिक क्षेत्रमा पनि केही समय दिँदै गर्दा पनि उहाँहरूले कता गयो, कहाँ हरायो, यो किन चाहिँ के भन्छ मिडियाभन्दा बाहिर भयो, किनकि नयाँ नयाँ गीतहरू आउँदैन भन्ने खालको चाहिँ यहाँहरूको जुन आशा र तपाईँहरूको जुन खालको चाहिँ अब ऊहरू थियो, तपाईँहरूले मलाई चाहिँ खोज्ने कुराहरू, त्यसले गर्दा पनि म कौतूहलता भइरहेको थियो।
हजुर हजुर, कौतूहलता थियो। हजुर
त्यसले गर्दा पनि म चाहिँ फेरि पुनः यहाँहरूको माझ फर्किएको छु र म हराउने छैन। अहिले चाहिँ एकदम टिपिकल वर्डमा मैले मारुनी गीत, कल्चरल गीत यहाँहरूमाझ लिने प्रयास गरेको छु। अहिले रेकर्डिङको काम सुरु भइरहेछ, लगभग 1-2 महिनापछि भिडियो पनि बन्दैछ।
हजुर
बनिसकेपछि लगायत यस्तै गीतहरू, लोकदोहोरी लगायत अन्य कल्चरल गीतहरू माझ यहाँहरूसँग निरन्तर उपस्थित हुनेछु। धेरै माया गरिदिनु भएको छ देशदेखि विदेशसम्मका सम्पूर्ण दर्शकहरूले सधैँ यसरी माया गर्नुहुन्छ मलाई आशा छ र यहाँहरूले मलाई छोड्नुहुने छैन, मैले यहाँहरूलाई छोड्ने छैन भन्ने अपेक्षा राखेको छु।
हजुर, तपाईँ आफ्नो कामको व्यस्त बावजुद पनि हाम्रो यस कार्यक्रममा आइदिनु भयो, तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँ अस्मिताजीलाई पनि विशेष गरी यस टेलिभिजन हेरेर बस्नुभएका र सम्पूर्ण दर्शकहरूलाई नमस्कार र धन्यवाद दिन चाहन्छु र यस आँधीखोला टिभी र कोची नेपाललाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
यहाँहरूले मलाई यो अनुहार दर्शकहरू सामु देखाएर मलाई मेरो केही कुराहरू बताउने, देखाउने, अब गन्थन मन्थन गर्ने मौका दिनुभएकोमा र यो मेरो कुराहरू, मेरो गीतहरू के कस्ता छन्, के कस्तो भइरहेछ, टिभीमा र युट्युब च्यानलमा हेरेर लाइक, कमेन्ट र सब्सक्राइब, सेयरहरू गरिदिनुहुनेछ सम्पूर्ण दर्शक श्रोताहरूले भन्ने आशा राखेको छु।
हजुर हजुर यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई विशेष विशेष धन्यवाद। हाम्रो यस च्यानललाई, यस टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई म अस्मिता भण्डारी बिदा चाहन्छु।